नमस्कार सबैजनामा, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुलाई चाहिँ ग्रुप सी ग्रुप डी को video model question set 3 class 8 subject science। तपाईहरुलाई थाहा छ कि साइन्सको मोडल क्वेसनमा चाहे जुनसुकै सेट होस्, मोडल क्वेसनमा चाहिँ जम्मा चारवटा ग्रुप हुन्छन्, group A, group B, group C र ग्रुप डी। तपाईहरुले मोडल क्वेसन सेट 3 को ग्रुप ए र ग्रुप बी को भिडियो हेर्नुभएको होला र हेर्नुभएको छैन भने तपाईहरुले प्लेलिस्टमा गएर चेक गर्नुहोला, अर्थात् यस भिडियोको डिस्क्रिप्सन बक्समा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। मोडल क्वेसन सेट 3 को जुन बाँकी ग्रुप रहेको छन्, सेट 3 को ग्रुप सी र ग्रुप डी, त्यो ग्रुप सी र ग्रुप डी को भिडियो तपाईले यसको सोलुसन यस भिडियोमा हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई भन्न चाहन्छु कि यो निमा बिएलई रहेको छ, निमा बिएलई 2082 को, निमा बिएलई 2082, यहाँ बिएलई को फोटो चाहिँ देखाएको छ स्क्रिनमा। सेट 3 को ग्रुप ए रहेको छ जुन तपाईहरुले हेर्नुभएको होला र यो ग्रुप ए को चाहिँ भिडियो बनाइसकेको छु। र यो रहेको छ ग्रुप बी, ग्रुप बी को पनि चाहिँ ग्रुप ए र ग्रुप बी को सँगसँगै भिडियो बनिसकेको छ। अब चाहिँ तपाईलाई ग्रुप सी हेराउन गइरहेको छु। सेट 3 को ग्रुप सीमा चाहिँ आइसकेको छु। ग्रुप सीमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन। यसमा चाहिँ ग्रुप सीमा जति पनि प्रश्नहरू दिएका हुन्छन् त्यसलाई चाहिँ छोटो चाहिँ उत्तरमा लेख्नुपर्ने हुन्छन्। ग्रुप चाहिँ बीमा थियो एक अङ्कको, किन जसमा धेरै छोटो लेख्नुपर्ने हुन्छन्, तर यसमा चाहिँ अलिकति छोटो, त्यति छोटो नभएर पनि चाहिँ मिडियम खालको चाहिँ आन्सर यसमा लेख्नुपर्ने हुन्छ। मिडियम खालको भन्दाखेरि यसको साइजमा चाहिँ मिडियम हुनुपर्छन्, धेरै छोटो पनि हुनु भएन, लामो पनि हुनु भएन। त्यसलाई चाहिँ छोटो उत्तरात्मक प्रश्नहरू भन्ने गरिन्छन्। र यसमा चाहिँ प्रत्येक प्रश्नहरू अङ्कभार भन्नुपर्दा चाहिँ 2 अङ्कको हुन्छन्। प्रत्येक प्रश्नहरू 2 अङ्कमा सोध्ने गरिन्छन् ग्रुप बीमा र सरी ग्रुप सीमा। र ग्रुप सीको चाहिँ पहिलो क्वेसन रहेको छ। ग्रुप सीको पहिलो क्वेसन, क्वेसन नम्बर 10 मा रहेको छ, सर्वेक्षण कार्य र वैज्ञानिक परीक्षण बीच कुनै दुई भिन्नता लेख्नुहोस्। Write any two difference between survey and scientific test. Survey र साइन्टिफिक टेस्ट बीच के के डिफरेन्स छन् त्यो लेख्न भनेको छ। ग्रुप सीमा चाहिँ प्रत्येक क्वेसन 2 अङ्कको सोध्ने गर्छन् भन्दाखेरि त्यसैले दुई दुईवटा डिफरेन्स बिट्विन लेख्नुपर्ने हुन्छन्, हो किन। र यहाँ दुईवटा लेख्न भनेको छन्, यहाँ क्वेसनमा पनि भनिदिएको छ। यदि भनेको हुँदैन भने, यदि 2 अङ्कको छ भने दुईवटा डिफरेन्स लेख्नु पर्ने हुन्छन्। अब त्यसलाई बक्स बनाएर कलम बनाएर पनि लेख्न सकिन्छन्। यहाँ भनेको बक्स नबनाइकन यसरी नै लेखिएको छ जुन तपाईँले स्क्रिनमा हेर्दै हुनुहुन्छ। र सर्वे र साइन्टिफिक टेस्टको बिचमा डिफरेन्ट कस्तो छ भन्दाखेरि सर्वेमा के छ, a survey collect information from a population to understand opinion or trend, while a scientific test involve experiments to test a specific hypothesis in a control environment. यो भयो एउटा। अर्को पोइन्ट चाहिँ सर्वेमा रहेको छ। Survey often use questionnaires or interviews, whereas scientific test use laboratory tools and systematic observation. यसरी चाहिँ दुई दुईवटा पोइन्ट लेख्न सकिन्छन्। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ, कम्प्युटर आचार संहिता सम्बन्धी कुनै दुई बुँदाहरू लेख्नुहोस्। Write any two points related to computer code of conduct. यसको आन्सर रहेको छ, do not use a computer to harm other people, do not interfere with other people's computer work or snoop in their private files.
क्वेसन नम्बर 12 मा रहेको छ, चित्रमा दिएको कोष अर्ग्यानेलका कुनै दुईवटा कार्य लेख्नुहोस्। Write any two functions of the cell organelle shown in the given figure. यहाँ सेलको एउटा अर्ग्यानेल दिएको छन्, प्लान्ट सेल होस् या त अथवा एनिमल सेल होस्, हो न। सेलहरूमा विभिन्न अर्ग्यानेलहरू हुन्छन्, जस्तो कि न्युक्लियस हुन्छन्, cell membrane, cell wall, mitochondria, ribosome, lysosome, हो कि न, एन्डोप्लाज्मिक रेटिकुलम, होइन, गोल्गी बडी, धेरै किसिमका धेरै अर्ग्यानेलहरू हुन्छन्। तर यहाँ पिक्चर दिएको छ है। यो पिक्चर चाहिँ सबैभन्दा पहिला पहिचान गर्नुपर्ने हुन्छ यो के को पिक्चर हो त, हो कि न। प्रश्न भनेको छ write any two function of the cell organelle shown in the given figure. यो जुन फिगरमा देखाएको छ त्यो अर्ग्यानेलको चाहिँ दुईवटा फङ्सन लेख्नुपर्ने हुन्छन्। त्यो अर्ग्यानेल पहिला के हो, अर्ग्यानेल पहिचान भइसकेपछि मात्र हामी यसको एकुरेट फङ्सन लेख्न सकिन्छन्। र यसको आन्सर रहेको छ, आन्सरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ the figure show the endoplasmic reticulum, यसलाई सर्टकटमा ER भनिन्छ र it's function र यसको फङ्सन चाहिँ दिएको छन्। तपाईँले यो पिक्चर चिन्नुभयो त, यो पिक्चर चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम हो, ER हो, हो किन। र यसको फङ्सन चाहिँ यस प्रकार हुन्छन्। यसको फङ्सन रहेको छ it acts as a transport system for the distribution of material throughout the cell. र अर्को फङ्सन रहेको छ rough ER, rough endoplasmic reticulum helps in protein synthesis while smooth endoplasmic reticulum helps in lipid synthesis. अब तपाईँले यहाँ तपाईँको मनमा एउटा प्रश्न आउन सक्छन्, यो रफ ER र स्मुथ ER के हो? जुन इन्डोप्लाज्मिक रेटिकुलम छन् त्यसको चाहिँ पार्ट्स हो कि न, बडी पार्ट्स नै भनौँ, त्यसको चाहिँ दुई पार्ट्समा डिभाइड गरेको छ। केही पार्ट चाहिँ रफ हुन्छन् र केही पार्ट चाहिँ के हुन्छ त स्मुथ हुन्छन्। जुन रफ पार्ट हो कि न, त्यसमा चाहिँ राइबोजोम चाहिँ एट्याचमेन्ट भएको हुन्छन् र केही पार्टमा चाहिँ राइबोजोम अथवा अर्को चाहिँ अर्गानेल एट्याच भएको हुँदैनन्, अर्थात् पुरै सफा हो किन, त्यसलाई नै स्मुथ भनिन्छन्। त्यही भएर चाहिँ यहाँ इन्डोप्लाज्मिक रेटिकुलम दुई टाइप्सको भयो, एउटा भनेको रफ ER, एउटा भनेको स्मुथ ER, र दुइटैको चाहिँ फङ्सन भनेको र रफ ER र स्मुथ ER भनेको नै ER हो कि इन्डोप्लाज्मिक रेटिकुलम नै हो। र चाहिँ रफ ER को फङ्सन र चाहिँ स्मुथ ER को फङ्सन देखाएको छ। र यो दुइटै फङ्सन भनेको इन्डोप्लाज्मिक रेटिकुलमको नै फङ्सन बुझ्नुपर्ने हुन्छ नि, किनभने यो पार्ट्स भनेको यसैको हो। क्वेसन नम्बर 13 मा रहेको छ, पाँच जगत प्रणाली अनुसार सजीवहरूको वर्गीकरणको चार्ट गर्नुहोस्। Draw a chart showing five kingdom system of classification of living beings. प्रश्नमा चाहिँ के भन्नुहोस् भन्दाखेरि पाँच जगत प्रणाली अनुसार सजीवहरूको वर्गीकरणको चार्ट गर्न भनेको छ, हो किन। Five kingdom system of classification of living बिङ्समा तपाईँहरूले पढ्नुभएको होला क्लासमा, दुई टाइप्सको हुन्छ, एउटा भनेको चाहिँ टु किङडम क्लासिफिकेसन, एउटा भनेको फाइभ किङडम क्लासिफिकेसन। र टु किङडम क्लासिफिकेसनमा के छ भन्दाखेरि प्लान्ट र एनिमल गरेर दुई पार्ट्समा डिभाइड गरेको छ। त्यसपछि चाहिँ फाइभ किङडम क्लासिफिकेसनको किन डेभलपमेन्ट भयो, जुन चाहिँ रोबर्ट व्हिटेकरले 1969मा चाहिँ गरेको छ। र पाँचवटा कुन कुन किङडम हो त, हो किन, त्यो पाँचवटा किङडम तपाईँहरूलाई म चार्टमा हेराउन गइरहेको छु। ल यता हेर्नुहोस् त, स्क्रिनमा चाहिँ यहाँ देखाएको छ रोबर्ट एच व्हिटेकर 1969मा, र यहाँ भनेको अर्ग्यानिजम भयो होइन। यहाँ जहाँ जहाँ चाहिँ यो हाइलाइट गरिएको छ त्यो भनेको पाँचवटा छ। एउटा चाहिँ मोनेरा, अर्को चाहिँ प्रोटिस्टा होइन, अर्को चाहिँ एनिमेलिया, प्लान्टिया र फङ्गी। यहाँ चाहिँ पाँचवटा चाहिँ के देखाएको छ भन्दाखेरि क्लासिफिकेसन, अर्ग्यानिजमले कसरी क्लासिफिकेसन गरेको छ भन्दाखेरि यहाँ देखाएको छ। मोनेरा हो, अर्को चाहिँ प्रोटिस्टा हो, दुईवटा भयो। तेस्रोमा चाहिँ एनिमेलिया हो, हो किन, चौथोमा चाहिँ प्लान्टिया हो र पाँचौँ चाहिँ फङ्गी हो। र यो पाँचवटा चाहिँ कसरी डेभलप भन्दाखेरि अर्ग्यानिजमले पहिला चाहिँ प्रोक्यारियोटिक र इयोक्यारियोटिकमा डिभाइड गरेको छ। इयोक्यारियोटिकलाई फेरि दुईवटामा, युनिसेलुलर र मल्टिसेलुलर, हो किन। र प्रोक्यारियोटिक भनेको एउटा मात्र हुन्छ मोनेरा। त्यसपछि चाहिँ युनिसेलुलरलाई फेरि के गरेको छ, युनिसेलुलर भनेको सिङ्गल सेल, त्यसलाई भनेको प्रोटिस्टामा राखेको छ। र मल्टिसेलुलर भनेको मल्टिसेलुलरमा के हुन्छ, अब कुनै केही अर्ग्यानिजमको चाहिँ सेल वाल हुन्छ र कुनैमा चाहिँ सेल वाल हुँदैन। अब जुनमा चाहिँ विदाउट सेल वाल, जुनमा सेल वाल हुँदैन त्यो भनेको एनिमेलिया ग्रुप भइहाल्यो, अर्थात् एनिमल्स। र जुनमा चाहिँ सेल वाल हुन्छन् त्यसलाई चाहिँ फेरि दुई पार्टमा डिभाइड गरेको छ। अब सेल वाल भए पनि त्यसमा केही प्लान्ट्सले खाना बनाउँछन्, त्यसलाई फोटोसिन्थेटिक भनिन्छ र केही प्लान्ट्सले चाहिँ के गर्छ, खाना बनाउँदैन र अरू चिजमा चाहिँ डिपेन्ड हुन्छन् न्युट्रियन्ट्स पाउनुको लागि, त्यसलाई हेट्रोट्रोफिक भन्छन्। त्यो जुन फोटोसिन्थेटिक हो किन फोटोट्रोफिक हो त्यसलाई चाहिँ प्लान्टिया भनिन्छन्, जुन हेट्रोट्रोफिक हो त्यसलाई के भनिन्छ, फङ्गी भनिन्छन्। यसरी चाहिँ पाँचवटा ग्रुपमा चाहिँ डिभाइड भएको छन्। क्वेसन नम्बर 14 मा रहेको छ, दिगो विकासको आर्थिक पक्ष र वातावरणीय पक्ष भन्नाले के बुझिन्छ? What is meant by economic aspect and environmental aspect of sustainable development? दिगो विकासको आर्थिक पक्ष र वातावरणीय पक्ष भन्नाले के बुझिन्छन्? हो किन यहाँ डेफिनेसन अथवा मिनिङ यहाँ लेख्न भनेको छ, इकोनोमिक आस्पेक्ट र इन्भाइरोमेन्टल आस्पेक्ट हो किन सस्टेनेबल डेभलपमेन्टको। अब यसको चाहिँ आन्सर रहेको छ, इकोनोमिक आस्पेक्ट। इकोनोमिक आस्पेक्ट भनेको it refers to creating long term financial growth and job opportunities without over exploiting natural resources. Environmental aspect, it refers to protecting ecosystem, maintaining biodiversity and ensuring that the natural environment is preserved for future generation. अब क्वेसन नम्बर 15 मा रहेको छ, पृथ्वीको उत्पत्ति सम्बन्धी कुनै दुई परिकल्पनाहरू छोटकरीमा लेख्नुहोस्। Write any two hypothesis regarding the origin of the earth in brief. दुईवटा चाहिँ हाइपोथेसिस भनेको परिकल्पना हो के, हाइपोथेसिस भनेको गेसिङ हो, अनुमान लगाउनु हो किन regarding the origin of the earth. पृथ्वीको उत्पत्ति सम्बन्धी चाहिँ दुईवटा परिकल्पना हाइपोथेसिस गेसिङ चाहिँ त्यो लेख्न भनेको छ। यसको चाहिँ दुईवटा हाइपोथेसिस यहाँ आन्सरमा उल्लेख गरिएको छ। एउटा चाहिँ नेबुलर हाइपोथेसिस हो, अर्को चाहिँ टाइडल हाइपोथेसिस हो। नेबुलर हाइपोथेसिसले भनेको छ it suggest the earth and other planet form from rotating cloud of gas and dust nebula, dust भनेको नेबुला। अर्को चाहिँ टाइडल हाइपोथेसिसले भनेको छ it suggest that a passing star drew out a long filament of gaseous matter from the sun which later cooled down to form planet. Question number 16 मा भनेको छ गिभ रिजन, कारण दिनुहोस्। र गिभ रिजनको पहिलो क्वेसन एमा रहेको छ the role of external agent is important in cross pollination. परपरागसेचनमा वाहकको भूमिका महत्त्वपूर्ण हुन्छन्। क्रस पोलिनेसनमा चाहिँ एक्सटर्नल एजेन्ट हो किन, जुन बाहिरीको छ हो किन, जसलाई वाहक भन्छन्, त्यसको चाहिँ मेन रोल हुन्छन्। यसको आन्सर रहेको छ because the pollen grains must travel from the another of one plant to the stigma of the different plant, they require agent like wind, water or insects to transport them. यसैको क्वेसन बीमा रहेको छ sexual reproduction is not possible in the absence of a male or female. भाले वा पोथी बिना मैथुनिक प्रजनन सम्भव हुँदैन। आन्सर रहेको छ sexual reproduction require the fusion of a male gamete and a female gamete ovum to form a zygote. Question number 17 मा रहेको छ फलामयुक्त धातु र रतनीय धातु प्रत्येकको एउटा एउटा उपयोगिता लेख्नुहोस्। Write one utility of each of ferrous mineral and gems mineral. Answer रहेको छ ferrous mineral, example iron, used in the construction of building, bridge and machinery. Gems mineral, example diamond, ruby, used primarily in making expensive jewellery and decorative item. तपाईहरूले ग्रुप सी का प्रश्नहरू हेर्नुभयो र अहिले चाहिँ ग्रुप बीमा आइसकेको छु र ग्रुप डीमा रहेको छ लामो उत्तरात्मक प्रश्नहरू, लङ आन्सर क्वेसन्स। ग्रुप डीमा लामो उत्तरहरू सोध्ने गर्छ र प्रत्येक क्वेसन चाहिँ 4 अङ्कमा सोध्ने गरिन्छन् र त्यसमा चाहिँ प्रत्येक क्वेसनमा चाहिँ ए र बी गरी सोध्ने गरिन्छन् र कुनै कुनै प्रश्न चाहिँ आफै लामो हुन्छ भन्दाखेरि त्यसमा हैन, सब क्वेसनहरू हुँदैनन्। ग्रुप डी को चाहिँ पहिलो क्वेसनमा रहेको छ क्वेसन नम्बर 18 मा दिएका चित्रहरू अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given figure and answer the following questions. तपाईहरुले स्क्रिनमा अहिले हेरिदिनुहुन्छ, दुईवटा चाहिँ पिक्चर दिएको छ, ओके न, पिक्चर 1 र पिक्चर 2। यो पिक्चर चाहिँ हेरिसकेपछि त्योसँग सम्बन्धित ओके न प्रश्नहरू तल दिएका छन् र ती प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छन्। पहिला चाहिँ पिक्चर अब्जर्भ गर्नुहोस्। पिक्चर चाहिँ हेरिसकेपछि ओके न अब क्वेसनतिर आउनुहोला र क्वेसन एमा भनेको छ चित्र 1 र 2 मा देखाएको छ, के देखाएको छ? What is shown in figure 1 and 2? Figure 1 र 2 मा के देखाएको छ भन्दाखेरि फिगर 1 छ भर्चुअल रियालिटी, फिगरमा चाहिँ भर्चुअल रियालिटी देखाएको छ भिआर भने फिगर 2 मा चाहिँ रोबोटिक्स देखाएको छ। फिगर 2 मा के देखाएको छ भन्दाखेरि रोबोटिक्स देखाएको छ। यता स्क्रिनमा हेर्नुहोस् तपाईँले, एकजनाले चाहिँ आँखामा लगाएको छ, त्यही चाहिँ भिआर हो, भर्चुअल रियालिटी। यो चाहिँ रोबोट हो, रोबोटिक्स, हो किन। त्यस्तै नेक्स्ट क्वेसनमा रहेको छ बीमा शिक्षा क्षेत्र र मानसिक स्वास्थ्यको क्षेत्रमा चित्र 1 मा देखाएको प्रविधिको महत्त्व लेख्नुहोस्। Write down the importance of the technology shown in the figure 1 in the field of education and mental health. जुन पिक्चर 1 मा चाहिँ रोबोट के भन्छ भर्चुअल रियालिटी देखाएको छ, हो किन, त्यो भर्चुअल रियालिटी जुन देखाएको छ त्यो चाहिँ शिक्षा क्षेत्र, हो किन, एजुकेसन, फिल्ड अफ एजुकेसन र मानसिक स्वास्थ्य, हो किन, मेन्टल हेल्थमा चाहिँ यसको त्यो प्रविधिको महत्त्व के हो त, इम्पोर्टेन्स के हो, त्यो चाहिँ लेख्न भनेको छ। ल यसको आन्सर हेर्नुहोस् त। इन एजुकेसन, हो किन, एजुकेसन फिल्डमा के छ भन्दाखेरि in education VR virtual reality provides immersive learning experience like virtual field trip. And in mental health, हैन, मेन्टल हेल्थमा भनेको छ it helps in exposure therapy to treat phobias and anxiety in a control virtual environment. यहाँ एजुकेसन र एजुकेसन चाहिँ फिल्डमा, हो किन, अर्को चाहिँ मेन्टल हेल्थमा चाहिँ दुइटैको लेखिएको छ। र त्यसैको सीमा भनेको छ रोबोटिक्समा चित्र 2 मा देखाएको प्रविधिको महत्त्व लेख्नुहोस्। ल यो चाहिँ भर्चुअल रियालिटीको थियो, हो किन, एजुकेसन फिल्ड र चाहिँ मेन्टल हेल्थको, हो किन, त्यो दुइटैको इम्पोर्टेन्स लेख्न भनेको थियो। यहाँ चाहिँ रोबोटिक्सको लागि भनेको छ, हो किन, चित्र 2 मा जुन रोबोटिक्स देखाएको छ त्यसको प्रविधिको महत्त्व के हो त? अब यसको चाहिँ आन्सर रहेको छ, it allows robot to perform complex, repetitive or dangerous task with high precision and efficiency, reducing human risk and labor cost. अब क्वेसन नम्बर 19 मा आइसकेको छु र 19 को ए मा भनेको छ where is the image formed in concave mirror if the object is at center of curvature, show with clean ray diagram. यसमा चाहिँ के भन्छ भन्दाखेरि हो किन, कन्केभ मिररमा, कन्केभ मिरर दिएको छ र कन्केभ मिररमा अब्जेक्ट चाहिँ भनेको छ centre of curvature. Concave mirror छ र कन्केभ मिररमा चाहिँ अब्जेक्ट कहाँ राखेको छ भन्दाखेरि सेन्टर अफ कर्वेचरमा राखेको छ, सीमा राखेको छ भने त्यसको चाहिँ इमेज हो किन कुन ठाउँमा चाहिँ बन्ने गर्छन्, हो किन, त्यो यहाँ चाहिँ डायग्राम मार्फत देखाउन भनेको छ। यहाँ चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ आन्सरमा when an object is placed at the center of curvature of concave mirror, यदि कन्केभ मिररमा हो किन यदि अब्जेक्टलाई सेन्टर अफ कर्वेचर भन्ने ठाउँमा राख्छन् भने the image is found at the same center of curvature र इमेज पनि चाहिँ सेन्टर अफ कर्वेचरमा नै बन्ने गर्छन्। यदि अब्जेक्ट सेन्टर अफ कर्वेचरमा छ भने इमेज पनि सेन्टर अफ कर्वेचरमा नै बन्ने गर्छन्। So with the clean ray diagram. अब यसलाई रे डायग्राममा देखाउन भनेको छन्। अब रे डायग्राम यस्तो हुन्छन्, हेर्नुहोस्। यो भयो रे डायग्राम। यो कन्केभ मिरर हो र कन्केभ मिररमा चाहिँ यो प्रिन्सिपल एक्सिस हो र यहाँ चाहिँ यो एफ भनेको फोकस, यहाँ भनेको सेन्टर अफ कर्वेचर लिएको छ, हो किन, र सेन्टर अफ कर्वेचर यहाँ सीले डिनोट गरेको छ।
यहाँ भनेको जुन अब्जेक्ट देखाएको छ र अब्जेक्ट चाहिँ सिधा हो किन प्यारालेलमा चाहिँ एउटा रे तानेको छ र त्यसपछि फोकसबाट पास भएको छ हो किन। एउटा चाहिँ जुन अब्जेक्टको जुन टाउको छ ठ्याक्कै प्रिन्सिपल फोकस हुँदै हो किन सिधा तानेको छ र फेरि यो लाइनलाई के गरेको छ माथिको लाइनमा माथिको लाइन जस्तै प्यारालेल गरी तानिएको छ। अनि यसरी तानेपछि दुईवटा रिफ्लेक्टिभ रे चाहिँ यता मिट भएको छ र जुन फोकसमा अब्जेक्ट के भन्छ कर्वेचरमा अब्जेक्ट थियो र इमेज पनि चाहिँ कर्वेचरमा बनेको छन् हो किन। यसरी चाहिँ डायग्राममा देखाउन सकिन्छन्। अब क्वेसन 19 को बीमा भनेको छ यदि हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड र ध्वनिको आवृत्ति 25 हर्ज छ भने ध्वनिको तरङ्ग लम्बाइ पत्ता लगाउनुहोस्। स्पिड अफ साउन्ड यहाँ दिएको छ। स्पिड अफ साउन्ड चाहिँ हावाको स्पिड अफ साउन्ड हावामा 332 मिटर पर सेकेन्ड दिएको छ हो किन, स्पिड अफ साउन्ड भइहाल्यो। त्यस्तै फ्रिक्वेन्सी is 25 hertz, यहाँ फ्रिक्वेन्सी एफ चाहिँ 25 हर्ज भयो र चाहिँ वेभ लेन्थ जसलाई ल्याम्डाले डिनोट गर्छ, वेभ लेन्थ साउन्डको वेभ लेन्थ निकाल्न भनेको छ। सबैभन्दा पहिला यो बुझ्नुपर्छ यसमा के के दिएको छ। यहाँ स्पिड अफ साउन्ड दिइहाल्यो हो किन, जसलाई भीले डिनोट गर्छ, यो भी दिइहाल्यो। फ्रिक्वेन्सी चाहिँ 25 हर्ज भइहाल्यो, एफ भइहाल्यो, फ्रिक्वेन्सीलाई एफले डिनोट गर्छ र वेभ लेन्थ निकाल्न भनेको छन् जुन वेभ लेन्थको सिम्बल चाहिँ ल्याम्डा हुन्छ र भेलोसिटी अफ साउन्ड अथवा स्पिड अफ साउन्डको फर्मुला हुन्छ एफ गुणे ल्याम्डा। अब यहाँ एफ पनि दिएको छ, भी पनि दिएको छ भने हामी ल्याम्डा निकाल्न सकिन्छ। अब यसलाई कसरी निकाल्न सकिन्छन् भने हेर्नुहोला। यता हेर्न सक्नुहुन्छ गिभेन दिएको यहाँ लेखिएको छ स्पिड अफ साउन्ड हो किन, स्पिड अफ साउन्ड जहाँ भीले डिनोट गरेको छ 332 मिटर पर सेकेन्ड यहाँ देखाएको छ। त्यसपछि प्रश्नमा फ्रिक्वेन्सी अफ साउन्ड पनि दिएको छ, एफले डिनोट गर्छ 25 हर्ज। त्यसपछि चाहिँ वेभ लेन्थ चाहिँ वाट भयो, वेभ लेन्थ निकाल्न भनेको छ। We now हामीलाई थाहा छ कि वेभ लेन्थ बराबर साउन्ड बाई फ्रिक्वेन्सी हुन्छ, वेभ लेन्थ बराबर साउन्ड बाई फ्रिक्वेन्सी हुन्छ। यो चाहिँ मेन फर्मुला चाहिँ velocity of sound equal to अथवा speed of sound equal to F into lambda हुन्छ र हामी ल्याम्डा लियो भने वेभ लेन्थ लियो भने साउन्ड बाई फ्रिक्वेन्सी हुन्छ। साउन्ड भनेको 332 हो अनि 25 भनेको के हो फ्रिक्वेन्सी हो। 25ले चाहिँ 332मा डिभाइड गर्यो भने 13.28 मिटर आउँछन्, जुन के हो त वेभ लेन्थ अफ साउन्ड हो, 13.28 मिटर। यो चाहिँ आन्सर भयो। अब चाहिँ क्वेसन नम्बर 20 को एमा हेर्नुहोस्। 20 को एमा भनेको छ चित्रमा दिएका धातु ए र बी मध्ये कुन चाहिँ चुम्बक हो र कुन चाहिँ चुम्बकीय वस्तु हो, किन, कारण लेख्नुहोस्। In the given figure metals A and B, which one is magnet and which one is magnetic substance, give reason. यहाँ वाइ भनेको छ अनि गिभ रिजन भनेको छ, कुन म्याग्नेटिक हो र कुन नन म्याग्नेटिक सब्सटान्स हो किन, जुन पिक्चरमा देखाएको छ त्यो यहाँ हेर्न सक्नुहुन्छ हो किन। यस्तो दुई खालको पिक्चर दिएको छन्। एउटा पिक्चरमा के छ भन्दाखेरि एरेन्जमेन्ट पुरै हो किन, पुरै मिलेको छ एरेन्जमेन्ट, हेर्नुहोस् सेम डाइरेक्सनमा छ हो किन। अर्को चाहिँ जिगज्याग छ हो किन, जुन डिसअर्डर छ यो अर्डरमा मिलेको छ, यो चाहिँ डिसअर्डर भयो हो किन। यो ए हो र यो बी पिक्चर हो। यसरी हेरिसकेपछि अब यसको आन्सर यस्तो रहेको छ। आन्सर रहेको छ metal A is a magnet because its molecular magnets are arrange in close chain, अनि metal B is a magnetic substance because it molecular magnet are scattered and unarranged. अब चाहिँ 20 को बीमा हेर्नुहोस्। 20 को बीमा रहेको छ अर्थिङ तार र न्युट्रल तारको परिभाषा सहित उपयोगिता लेख्नुहोस्। Define earthing wire and neutral wire and write their utilities. यहाँ भनेको छ अर्थिङ वायर भनेको के हो र न्युट्रल वायर भनेको के हो, त्यसपछि चाहिँ दुईटैको युटिलिटी के हो त त्यो लेख्न भनेको छ। यो प्रश्नको अब आन्सर हेर्नुहोस् त। अर्थिङ वायर भनेको छ, अर्थिङ वायर भनेको के हो त? A safety wire that connect the metals body of an appliances to the earth. It prevents electric shock by diverting leakage current to the ground. Neutral wire, the wire that provide a return path for the electric current to the power source, completing the circuit. अब क्वेसन नम्बर 21 मा रहेको छ, चित्रमा एउटा परमाणुको न्युक्लियस देखाएको छ।
यसको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। In the figure the nucleus of an atom is shown. Answer the following question on its basis. पिक्चरमा चाहिँ एउटा न्युक्लियस देखाएको छ, एउटा एटमको न्युक्लियस देखाएको छ र त्यसको आधारमा चाहिँ उत्तर लेख्नु पर्ने हुन्छ र यस सम्बन्धी चाहिँ प्रश्न पनि, यो सम्बन्धित चाहिँ प्रश्न पनि दिएको छन्। अब पिक्चर हेर्नुहोस् र यस्तो पिक्चर दिएको छ यो न्युक्लियसको, र न्युक्लियसको चाहिँ भित्रमा हेर्नु 18 प्रोटोन लेखेको छ है। प्लस भनेको पोजिटिभ चार्ज, प्रोटोन जहिले पनि पोजिटिभ हुन्छन् र न्युट्रोन भनेको नो चार्ज हो र इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हुन्छ भनेको तपाईँहरूलाई थाहै होला। यहाँ पी प्लस प्रोटोन देखाएको छ र प्रोटोनको सङ्ख्या चाहिँ 18 देखाएको छ है। यो न्युक्लियसभित्र 18 लेखेको छ जुन भनेको प्रोटोनको सङ्ख्या हो। अब योसँग सम्बन्धित यहाँ प्रश्न भनेको छ कि उक्त परमाणुको पारमाणविक सङ्ख्या र पारमाणविक भार लेख्नुहोस्। Write the atomic number and atomic weight of the given atom. Answer आएको छ सिन्स there are 18 proton, यसमा 18 प्रोटोन छ, त्यसो भए एटोमिक नम्बर 18 हुन्छन् जुन आर्गन हो र यसको एटोमिक वेट भनेको 40 हुन्छ। अब एउटा कुरा तपाईँहरूलाई थाहा होला कि थाहा छैन भने सुनिहाल्नु, एटोमिक जुन नम्बर निकाल्न भन्छ किन त प्रोटोनको सङ्ख्या नै एटोमिक नम्बर हुन्छन्। जति प्रोटोन हुन्छन् त्यतिकै एटोमिक नम्बर हुन्छन्, तर एटोमिक वेट निकाल्न भन्छ भने त्यति बेला प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या जोड्नुपर्छन्। जतिवटा प्रोटोन किन त्यो एटोमिक नम्बर हो जुन तपाईँहरूले अहिले बुझिसक्नुभयो। र अर्को चाहिँ एटोमिक वेट निकाल्नुको लागि जुन इलिमेन्ट दिएको छन् त्यो इलिमेन्टको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या हो किन जोडेपछि त्यो चाहिँ एटोमिक वेट निस्किन्छन्। जस्तो कि यहाँ 40 आएको छ किन, त्यो 18 भनेको प्रोटोन भ्याल्यु र बाँकी भनेको न्युट्रोन, त्यो प्रोटोन र न्युट्रोनलाई जोड्यो भने यहाँ कति हुन्छ त 40 हुन्छन्, 40 भयो जुन भनेको एटोमिक वेट हो। जस्तो कि आर्गन यहाँ 18 दिएको छ, 18 प्रोटोन भयो हो किन, त न्युट्रोन यसको भनेको 22 हुन्छ, 18 यसको भनेको न्युट्रोन 22 हुन्छ, प्रोटोन 18 भयो, न्युट्रोन भनेको 22, दुईटालाई जोड्यो भने 40 आयो नि, जुन के हो त एटोमिक वेट हो। यही क्वेसनको बीमा रहेको छ उक्त परमाणुको चित्र कोरी न्युक्लियस, सेल र इलेक्ट्रोन नामाकरण गर्नुहोस्। Draw the atomic structure of that atom and label nucleus, shell and electrons. यहाँ डिस्ट्रिब्युसन दिएको छ, 2 electron in K shell, 8 in L shell and 8 in M shell. यहाँ पिक्चर देखाएको छैन तर तपाईँहरूले कोर्नु होला। पहिलो सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छन्, अर्को सेल कोर्नु होला, त्यहाँ भनेको जसको नाम के सेल हुन्छ, पहिलो सेलको नाम चाहिँ हो किन के सेल हुन्छन् हो किन, जसमा दुईवटा इलेक्ट्रोन हुन्छन्। फेरि अर्को चाहिँ सेल कोर्नु होला, त्यसमा चाहिँ 8वटा इलेक्ट्रोन भर्नु होला, त्यसको नाम चाहिँ यल सेल हुन्छ र अर्को चाहिँ थर्ड भनेको यम सेल हो किन, जसमा चाहिँ 8वटा के हुन्छ इलेक्ट्रोन हुन्छन्। अनि 2 8 8 जोड्यो भने 18वटा इलेक्ट्रोन हुन्छन्। र फर्स्ट सेलको नाम के, सेकेन्ड सेलको नाम यल र थर्ड सेलको नाम चाहिँ तेस्रोको नाम चाहिँ यम हुन्छन्। र यहाँ सीमा बनेको छ उक्त तत्त्वको संयुजता कति हुन्छ, what is the valency of the given element. अब यसको भ्यालेन्सी निकाल्न भनेको छ। The valency is 0 because it has a stable electronic configuration. अब हेर्नुहोस् यसको भ्यालेन्सी चाहिँ 0 हुन्छन्, किनभने पहिलो सेलमा दुईवटा, दोस्रोमा 8वटा, तेस्रोमा 8वटा, तिनटालाई जोड्यो भने 18वटा। अब यहाँ 8वटा आयो भने त्यो फुलफिल बुझ्नुपर्छ, पुरै अक्टेट भइहाल्यो किन स्टेबल भइहाल्यो। अब स्टेबल भइसकेपछि किन अन्तिम सेलमा 8वटा इलेक्ट्रोन भइहाल्यो भने न यसले अरूलाई दिन्छ न अरूबाट यसले लिनु छ हो किन, भनेको न लेनदेन यसले केही पनि गर्दैन। त्यसैले यसको भ्यालेन्सी के हो त 0 हो होइन। यसको आन्सर भन्दाखेरि रिजन भन्दाखेरि यो के हो त स्टेबल कन्फिगुरेसन भयो हो किन, यसले लेनदेन अब गर्दैन। अहिले तपाईँहरूले चाहिँ ग्रुप सी र ग्रुप डी, सेट 3 को ग्रुप सी र ग्रुप डी सम्पूर्ण प्रश्नहरू हो किन उत्तरहरू चाहिँ हेर्नुभयो। तपाईँहरूले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। र अहिले तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।
फेरि तपाईहरुको लागि अर्को भिडियो लिएर पक्कै आउनेछु। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि सेट 4 लिएर तपाईहरुको माझमा आउने नै छु। अहिलेको लागि हस्त, धन्यवाद।